यति बेला ओखलढुङ्गामा चुनावी माहौल निकै तातिएको छ। उम्मेदवारहरू मतदाता रिझाउन आ आफ्ना एजेन्डा बोकेर गाउँ पसेका छन्। तर मतदाताहरू भने यसपटक अनुहार भन्दा पनि ठोस एजेन्डा र कार्यक्षमतालाई प्राथमिकता दिने मनसायमा देखिएका छन्।
जथाभावी भोट नदिने, कुन चाहिँले राम्रो ल्याउँदो रहेछ होइन, कुन चाहिँले आफ्नो देशले राम्रो भने त्यसलाई दिने हो।
जसले विकास गर्छु भनेर अग्रसर भएर हामीप्रति आएर प्रतिबद्धताहरू जनाउनुहुन्छ, हामी चाहिँ उहाँलाई नै चुन्ने चाहिँ हाम्रो एउटा मानसिकता हो।
स्थानीय समस्यालाई टपक्क टिपेर समाधान गर्न सक्ने र समाधान गर्न नसकिने विषयलाई सदनदेखि फोरमसम्म प्रश्न उठाउन सक्ने उम्मेदवारको खोजीमा मतदाताहरू छन्। बढ्दो बेरोजगारी र युवाहरूको विदेश पलायनलाई रोक्न सक्ने भिजन पनि यसपटकको निर्वाचनमा निर्णायक एजेन्डाको रूपमा देखिएको छ। महत्वाकांक्षी योजना र आश्वासनले आजित भएका यहाँका मतदाता ठोस एजेन्डा र ठोस काम गर्न सक्ने उम्मेदवारको खोजीमा छन्।
हाम्रो सामुदायिक विद्यालयहरूमा धेरै अब सरकारले खर्च चाहिँ गरेको छ, तर भने जस्तो शिक्षा नीति चाहिँ छैन। त्यसको लागि अलिकति चिन्तित विषय। यस्तो कुराहरूलाई चाहिँ सरकारले अझै मध्यनजर। स्वास्थ्यमा मेन कुरो, अब हामी सामान्य बिरामी हुँदा पनि कतिपय गाउँघर कति कुना कन्दरमा अब एउटा सिटामोल पाइराखेको अवस्था छैन। यस्तो अवस्थामा चाहिँ सरकारले ध्यान आकर्षण गराएदेखि हुन्थ्यो। अब आउने क्यान्डिडेटले यस्तो मुद्दाहरू उठाइदेखि हुन्थ्यो।
प्रतिनिधि सभातर्फ एउटा मात्रै निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गामा 2 जना स्वतन्त्रसहित 15 जना उम्मेदवार चुनावी मैदानमा छन्। जिल्लामा 1,22,715 मतदाताले आसन्न निर्वाचनमा भाग लिँदैछन्। अनुहार भन्दा पनि आधारभूत विकाससँगै स्थानीय समस्या समाधानमा काम गर्ने र नीतिगत सुधार गर्न सक्ने उम्मेदवार रोजाइमा पर्ने मतदाताहरू बताउँछन्। इमेज समाचारका लागि शुभकला राई, ओखलढुङ्गा।